यति ठुलो क्षतिको पछाडि के कारण देख्नुहुन्छ तपाईँ?
होइन, त्यो क्षतिको चाहिँ यस्तो हो, हेर्नुहोस्, होइन, तर यसपालि चाहिँ हामीलाई ठुलो एउटा चेत खोल्नुपर्छ भन्ने एउटा मेसेज आयो।
जस्तो मानव र भौतिक दुवै क्षति भयो नि यहाँ।
किनभने यो बाढी र पहिरोको जहाँसम्म सवाल छ, भूकम्प बाहेक सवालमा चाहिँ हामीले काठमाडौँ उपत्यकालाई चाहिँ त्यसरी हेर्ने गर्दैनथ्यौँ, होइन।
यो सेफ छ लाग्थ्यो।
सेफ छ यहाँ चाहिँ, त्यो विपद त्यति हुँदैन भन्ने हाम्रो मान्यता थियो एउटा। अर्को चाहिँ यो राजधानी हो, त्यसकारण हामी तयार छौँ भन्दाखेरि हाम्रो त होल मेकानिजम त यही छ नि त, होइन।
सबै स्रोत साधन हामीसँग छ। हो नि,
पुलिस पनि यहीँबाट खटाउने हो नि, होइन र?
हो नि,
प्रत्येक जिल्लामा त सशस्त्रको त्यो ट्रेनिङ गरेका मान्छे त
राज्य नै यहीँ छ भनौँ न, सरकार नै यही छ।
राज्य यहाँ छ भन्दाखेरि अब यसपालिको यो जुन विपद आयो त्यो पनि अब धेरै भन्दा 2 दिनको पानीले होइन, त्यो पनि फेरि अनप्रेसिडेन्टेड, तपाईँले थाहा नहुने आश्चर्यचकितले होइन नि।
हो
जहाँ जहाँ खोला छ त्यसको किनारामा जहाँ हामीले हिजो पनि माने यो विपद चाहिँ भोगेका थिएनौँ, तर पानी त जमेको थियो नि त, होइन। त्यही भएकोले यो जुन बालेनजीको अथवा न्यायालयको जुन टसल त त्यसै भए त होइन रहेछ नि त भन्दाखेरि हामीलाई थाहा भएको कुरो हो नि त, होइन। त्यो चिज त हामीलाई थाहा नभएको त भएन। तर त्यस्तो पानीले होइन काठमाडौँ जस्तो ठाउँमा, अब मैले एउटा आज एउटा मेसेज पाएको थिएँ, कतिजना मान्छे चाहिँ डेथ भयो त भन्दाखेरि झन्डै 37 जना, 100भन्दा बढी चाहिँ अब यो जहाँ जहाँ पानी पऱ्यो त्यहाँ, र काठमाडौँमा 37 जना।
हो, अल नेपाल धेरै भनौँ न।
अब यो फेरि तपाईँको पहिरो, भूकम्प, चट्याङ जस्तो होइन नि त, पानी बनिया कस्तो हो नि हेर्नुहोस्। यसमा मान्छे मर्नु भने लज्जाजनक भन्छु कि मैले चाहिँ, किनभने पहाडको खोलाको बाढी चाहिँ त्यो तुरुन्तै आउँछ, तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्न, खोला तर्दा तर्दै तुरुन्तै बढ्न सक्छ। तर यो फ्ल्याट ल्यान्डको काठमाडौँ जस्तो अथवा तराईमा त एकैपल्ट पानी भुर्र आउँदैन नि। पानी त पहिले 2 इन्ची बढ्छ, 4 इन्ची बढ्छ, 6 इन्ची बढ्छ, 1 फिट बढ्छ, 2 फिट बढ्छ, 3 फिट बढ्छ नि। एकैपल्ट त्यो एकदमै पहाडमा आए जस्तो भेल त आउँदैन, बाढी त आउँदैन, होइन। अनि त्यस्तोमा पनि मान्छे 37 जना मर्नु भनेको त होइन, हामी कति लापरवाही रहेछौँ त, राज्य पनि, व्यक्ति पनि, समाज पनि, होइन। त्यसकारण यो चाहिँ ठुलो अलार्मिङ हो। अब यो त भइसक्यो, यसबाट हामीले सिक्नुपर्ने जरुरी देख्छु मैले चाहिँ।
यो जस्तो 2 दिनको लगातार वर्षा भयो, यसलाई यो प्राकृतिक कारण नै देख्नुहुन्छ कि यसमा यो जुन क्षति भयो यसमा मानवीय त्रुटि देख्नुहुन्छ? तपाईँको धारणा या तपाईँको अहिलेसम्मको अध्ययनले के भन्यो त खास गरी यो जे विपदमा हामीले क्षति बेहोर्यौँ